भेरी गुड मर्निङ सबैजना साथीहरूलाई। धेरैजसो बिरामी साथीहरू मेरो क्लिनिकमा आएर सोध्नुहुन्छ, डाक्टर साहब यो ब्लड प्रेसरको औषधि एकचोटि खान थालेपछि यो जिन्दगीभर खानुपर्छ हो भनेर उहाँहरू एकदम सशङ्कित हुनुहुन्छ। ब्लड प्रेसरको औषधि डाक्टरले सुरु गर्नुपर्छ भन्दा पनि सुरु गर्न डराउनुहुन्छ र भन्नुहुन्छ, डाक्टर साहब म एक महिनापछि प्रेसर घटाएर आएर तपाईँलाई देखाउँछु भनेर जानुहुन्छ। र एक महिनापछि उहाँले विभिन्न किसिमका कोसिसहरू गर्नुहुन्छ, निम पत्ताको रस खानुहुन्छ, त्यसपछि लौकाको चाहिँ बोक्राको जुस खानुहुन्छ, त्यसपछि जमराको जुस खानुहुन्छ, अनेक किसिमका खाद्य अखाद्य खाएर कोसिस गरेर आउनुहुन्छ। प्रेसर घटाउनुको सट्टा झन् बढाएर आउनुहुन्छ र त्यसपछि ब्लड प्रेसर जाँचेर हेर्दाखेरि त धेरै बढेको देखिन्छ र त्यसपछि औषधि एकदमै सङ्कोच मानी मानी सुरु गर्नुहुन्छ भने कसैले खान मान्नु पनि हुँदैन। म के भन्न चाहन्छु भने ब्लड प्रेसरको औषधि खानु भनेको तत्कालीन बेलाको त्यो जति ब्लड प्रेसर बढेको छ त्यसले चाहिँ तपाईँको मुटु, आँखा, किडनी लगायतका अङ्गहरूमा चाहिँ असर गर्ने जसो गरेर बढ्यो भने डाक्टरले प्रेसरको औषधि खानु, अङ्गहरू बचाउनु भनेर सल्लाह दिनुहुन्छ। यदि ब्लड प्रेसर सामान्य बढेको छ, खानपिनमा कन्ट्रोल गरेर एक्सर्साइज गरेर घट्ने खालको छ भने डाक्टरले आफ्नो नलेज, आफ्नो अनुभवको आधारमा केही समय होल्ड गर्नु पनि सक्नुहुन्छ, पछि खाउँला फेरि बढ्यो भने खाउँला पनि भन्न सक्नुहुन्छ। यसमा सशङ्कित नहुनु होला। ब्लड प्रेसरको औषधि खाने भनेको शरीरका मुख्य अङ्गहरू मुटु, किडनी, आँखा लगायतका अङ्गहरूलाई बचाउनको लागि चाहिँ ब्लड प्रेसरको औषधि खाने हो। र सबै साथीहरूलाई म यो आग्रह गर्न चाहन्छु, डाक्टरको सिफारिस अनुसार औषधि खानुपर्छ भन्नुभएको छ भने निसङ्कोच औषधि खानुहोला है त। ल, धन्यवाद।